आज खरसाङमा जगन्नाथ रथ यात्रा महोत्सव भव्य रूपमा आयोजना गरिएको थियो। उक्त रथ यात्रा खरसाङ अखण्ड हरि संकीर्तन संस्थाको आयोजनामा सम्पन्न भएको हो, जसमा खरसाङ क्षेत्रका विभिन्न मठ मन्दिरका सदस्य तथा श्रद्धालु भक्तजनको उल्लेखनीय सहभागिता रहेको थियो। रथयात्रा खरसाङको नयाँ बजार स्थित जगन्नाथ मन्दिरबाट आरम्भ भई पंखाबारी रोड हुँदै खरसाङ सहरको परिक्रमा गरेर पुनः जगन्नाथ मन्दिरमै पुगेर समापन भएको थियो। रथयात्रापछि मन्दिर परिसरमा प्रसाद वितरण गरिएको थियो र त्यससँगै महोत्सवको समापन गरिएको थियो। खरसाङ संकीर्तन संस्थाका सदस्य रमेश प्रसादका अनुसार खरसाङ स्थित जगन्नाथ मन्दिरको इतिहास 100 वर्षभन्दा पुरानो रहेको छ र यहाँ निरन्तर रूपमा रथ यात्राको आयोजना हुँदै आएको छ। उनका अनुसार यस वर्षको रथ यात्रामा विराटनगरको नौमती बाजा टोली, आमबाडी जलपाइगुडीको हरि संकीर्तन टोली, नयाँबस्ती खरसाङ गुम्बाको लामा बाजा टोली तथा खरसाङ ओम शान्ति समूहद्वारा प्रस्तुत सांस्कृतिक कार्यक्रमहरू मुख्य आकर्षणका रूपमा रहेका थिए।
आज रथ यात्रा 2026 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै र आज खरसाङ सहरमा भव्य अनि विराट रूपमा रथ यात्रा महोत्सवको आयोजन गरिएको थियो। अखण्ड हरि सङ्कीर्तन समिति खरसाङको तत्वाधानमा आज यो रथ महोत्सवको आयोजन गरियो र विशेष यो रथ यात्रा हाम्रो खरसाङमा एउटा पुरानो इतिहास छ। लगभग 100 वर्ष अगाडिदेखि यो रथयात्राको आयोजन खरसाङमा भइरहेको छ र नयाँ बजारको जगदीश मन्दिरमा श्री जगन्नाथ भगवानको मन्दिरदेखि आरम्भ भएको यो रथयात्रा खरसाङ सहर परिक्रमा गर्दै अब हामी यहाँ स्टेसन परिसर हुँदै फेरि जगदीश मन्दिर परिसरमा हामी जाँदैछौँ र त्यहाँ पुगेपछि प्रसाद वितरण गरिएर आजको हाम्रो यो कार्यक्रम समाप्त गरिनेछौँ। र आजको यो कार्यक्रममा विशेष रूपले हामीले नौमती बाजा विराटनगरबाट मगाएका थियौँ। त्यसरी नै आमबाडी जलपाइगुडीबाट हरि सङ्कीर्तन पार्टी पनि हामीले मगाएका थियौँ। त्यसरी नै नयाँ बस्ती गुम्बाबाट हामीलाई लामा बाजा उहाँहरूले लिएर आउनुभएको थियो, त्यसको पनि आज राम्रो प्रदर्शनी भयो। यसरी नै स्टेसन परिसरमा रथ आइपुगेपछि प्रजापिता ब्रह्मकुमारी खरसाङ साखवाद्वारा एउटा नृत्य नाटिका प्रस्तुत गरियो, मञ्चन गरियो। त्यसपछि यस हाम्रो रथयात्रा आयोजनमा खरसाङका सम्पूर्ण मठ मन्दिरका सम्पूर्ण सदस्यहरू सहभागी हुनुभएको थियो। यसरी नै तीन जग्गा हामीले विशेष एउटा विराट आरतीको पनि आयोजन गरेको थियौँ र आज यो कार्यक्रम रथयात्राको कार्यक्रम भव्य अनि विराट रूपमा अखण्ड हरि सङ्कीर्तन समिति खरसाङको तत्वाधानमा सम्पन्न भएको छ।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।